नेपाली समाजमा प्राचीनकालदेखि नै आलो पालो, ऐँचो पैँचो, मर्दा पर्दा, विवाह, व्रतबन्ध तथा प्राकृतिक विपत्ति आइपर्दा सामूहिक श्रमदान, आर्थिक सङ्कलन एवं भौतिक वस्तु सङ्कलन गरी एक अर्काको दुःख सुखमा साथ दिँदै आएको हामी सबैलाई थाहा भएकै कुरा हो। यसकै विकसित रूपमा लिन सकिन्छ चितवन भरतपुर महानगरपालिका 11 मा अवस्थित दीपज्योति अभिवृद्धि बचत तथा ऋण सहकारी संस्था। समय सँगसँगै परिमार्जित हुने क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 11 का स्थानीय बुद्धिजीवीको सक्रियतामा विक्रम सम्वत 2051 माघ 7 गते बसेको भेलाले रामप्रसाद अधिकारीको अध्यक्षतामा 9 सदस्यीय तदर्थ समिति गठन गर्यो र उक्त समितिको सक्रियतामा विक्रम सम्वत 2051 फागुन 3 गते सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय चितवनमा विधिवत रूपमा दीपज्योति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको नाममा दर्ता भयो।
2051 सालको माघ 7 गते त्यसपछि चाहिँ नि मेरै घरमा चाहिँ नि अफिस राखेर 18 वर्षसम्म यो संस्थालाई चाहिँ नि पालन पोषण गरेँ। सुरुमा कस्तो थियो भनेदेखि सेयर सदस्यहरू पैसा जम्मा गर्न मान्दैनथे, घर घरमा गएर चाहिँ नि पैसा उठाउनु पर्थ्यो। घर घरमा गएर पैसा उठाउँदाखेरिमा जम्मा 28 जना मान्छेबाट दर्ता भएको संस्था हो। 28 जना मान्छेबाट दर्ता भएको संस्था अहिले चाहिँ नि विशाल भइसकेको छ, त्यो त जगजाहेरै छ। तर सुरुमा चाहिँ नि पैसा उठाउनलाई पैसैको कुरा हो, पहिला पैसा उठाउनलाई समेत गाह्रो हुन्थ्यो। त्यस्तो रूपले चाहिँ नि चलाएको 5000 रुपियाँसम्म ऋण दिन्थ्यो। आज चाहिँ नि पचासौँ लाख रुपियाँ ऋण दिन सक्ने संस्था भएको छ। अहिले चाहिँ नि सुरुमा चाहिँ नि त्यो सुरु गर्दाखेरिमा चाहिँ नि को अवस्था चाहिँ नि सम्झिँदाखेरिमा अहिले 25 वर्ष यता चाहिँ नि गरेको प्रगति हेर्दाखेरिमा कल्पनै गर्न सकिँदैन।
यो सहकारी जिल्लाकै तेस्रो दर्ता भएको सहकारी हो।
सयकडा 5 रुपियाँ ब्याजसम्म लिने यो समाजमा चलन थियो। सयकडा 2 रुपियाँ 3 रुपियाँ त प्रशस्त चल्थ्यो। अर्थात् 100 रुपियाँको एक महिनामा 5 रुपियाँ ब्याज भनेको वर्षको 60% भनेपछि चाहिँ यो त कति ठुलो चाहिँ शोषण थियो होला। अनि यसबाट मुक्ति पाउने बाटो के हुन्छ त भनेर भन्दाखेरि ब्याङ्कहरूले पनि त्यो सेवा दिन सकेन। 18%, 20%, 24%सम्म ब्याज लिन्थ्यो। त्यसो भए यसबाट मुक्ति पाउने बाटो चाहिँ एकमात्र चाहिँ सहकारी हो भन्ने चाहिँ एउटा यो बचत तथा ऋण सहकारीको रूपमा सहकारीका धेरैवटा क्षेत्रमध्ये बचत तथा ऋण सहकारी जो राइफसनले चाहिँ विश्वमा चाहिँ यो धारणा चाहिँ बनाए 18औँ शताब्दीमा भन्ने छ, त्यो धारणाले नेपालमा पनि जन्म लियो र दीपज्योति चितवनमा दीपज्योतिले पनि 51 माघ 7 गते यो धारणा यो सिद्धान्तका आधारमा यसले जन्म लियो।
28 जना सेयर सदस्यबाट रु 1000 का दरले 28,000 सेयर पुँजी र मासिक 100 का दरले 2800 बचत सङ्कलन गरी बचतको थालनी गरिएको थियो। त्यसपश्चात यस सहकारीले आफूलाई नीति, विधि र प्रवृत्तिमा सुधार गर्दै वित्तीय अनुशासन कायम गर्न सफल भयो।
हामीले आधारभूत रूपमा धेरै सहकारी संस्थाहरू पैसा बटुलेर हिँडिराखेको अवस्थामा चाहिँ यसलाई जग्गा किन्नुपर्छ भन्ने किसिमले जग्गा किन्ने एउटा आधार पहिलो त्यो तयार गरियो। त्यसपछि गएर चाहिँ हामीले कर्मचारी प्रशासनिक नियमावली, ऋण सम्बन्धी लगानीको चाहिँ नियमावली, सदस्यहरूको चाहिँ सानै भए पनि एउटा बिमा, कोही मृत्यु हुँदाखेरिमा चाहिँ दिने राहत कोषको चाहिँ व्यवस्था, त्यस्तै किसिमले चाहिँ त्यसको व्यवस्थापन, धेरै बचत गर्ने सेयर सदस्यहरूलाई चाहिँ उनीहरूको एउटा लेभलसम्म चाहिँ बचत गरेर बढी भयो भने त्यो बचत चाहिँ फिर्ता गर्ने त्यो कार्यक्रमहरू चाहिँ हामीले गऱ्यौँ।
वित्तीय अनुशासन कायम गरेकोमा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय चितवन, चितवन जिल्ला सहकारी सङ्घ लिमिटेड, चितवन बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडबाट पटक पटक सम्मान तथा कदरपत्र प्राप्त गरेको छ।
अहिले दीपज्योति अभिवृद्धि बचत तथा ऋण सहकारी संस्थामा करिब करिब ठुलो सङ्ख्यामा सेयर सदस्यहरूको उपस्थिति छ। यो निरन्तर प्रगति गरिरहेछ। प्रचलित नियम कानुनको दायराभित्र यसले आफ्नो भूमिका निर्वाह गरिरहेछ र यो अहिले चितवनकै सन्दर्भमा मात्र होइन, नेपाल अधिराज्यकै एउटा लिडिङ सहकारी संस्थाको रूपमा विकास हुँदै गइरहेको छ।
सहकारीलाई गुणस्तरमा अब्बल राख्ने प्रयासमा 2070 साल माघ महिनादेखि पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम प्रोबेसनमा सहभागी भई 2074 सालमा नेपाल ब्रान्ड प्राप्त गरेको हो।
हामी 2071 सालबाट प्रोबेसनमा सहभागी भएका हौँ र हामीले 2074 सालमा प्रोबेसन ब्रान्ड प्राप्त गरिसकेका छौँ र त्यति बेला नेपालबाट प्राप्त गरेका 14वटा सहकारी संस्थाहरूमध्ये मार्किङको आधारमा हामी सबैभन्दा उत्कृष्ट सहकारी रूपमा प्रोबेसन ब्रान्ड प्राप्त गऱ्यौँ 2074 सालमा। र त्यसपछि 75 सालबाट हामी एक्सेसको अभ्यास गरिरहेका छौँ र अहिले हामी एक्सेसको मध्यावधि चरणमा पुगेका छौँ र मलाई लाग्छ संस्थाले यसरी नै विकास गर्दै गयो भने एक वर्षभित्रमा हामी एक्सेस ब्रान्ड लिन पनि सफल हुनेछौँ भन्ने मलाई लाग्छ।
साकोसले आफ्नो गुणस्तर वृद्धि गरेको कारण स्थानीय समुदाय र अन्य साकोसको विश्वास पनि जित्यो। फलस्वरूप 2075 सालमा गौरवमय साकोस भरतपुर 11 चितवन र 2076 सालमा अभिवृद्धि साकोस भरतपुर 10 चितवनसँग एकीकरण गरी यसले आफ्नो नाम दीपज्योति अभिवृद्धि बनाएको छ भने अन्य सहकारीसँग एकीकरण गर्ने कार्य अगाडि बढाएको छ।
फेरि हामी कोही संस्थामा आबद्ध हुनुपर्छ भन्ने भावना थियो, तर अचानक हाम्रो दीपज्योतिसित कुरा हुन गयो र दीपज्योतिसित हामीले एकीकरणको पहल गऱ्यौँ। त्यसमा कार्यदल बन्यो। हाम्रो 21 बुँदाको मुताबिक आसानीसित हामी 20 बुँदासम्म पुगेका थियौँ, तर 2 बुँदामा कुछ समय लाग्ने होला जस्तो थियो। तर हाम्रो कार्यदल बनेपछि तुरुन्तै त्यो 2 बुँदा पनि, जसमा त्यसमा के थियो भने एउटा सञ्चालक समिति प्लस नामाकरणको बारेमा थियो, त्यो पनि टुङ्गिएर हामी एउटा घोषणा सभा गऱ्यौँ। र अहिले भन्नुपर्दा हाम्रो शेयर सदस्यहरू, अभिवृद्धिको शेयर सदस्यहरू यति आनन्दमय छन् जो कि हामी दीपज्योतिमा प्रवेश हुन पाइयो भन्ने उहाँहरूको आत्ममयबाट खुसी भएको मैले महसुस गरेको छु। अहिलेसम्म कोही सदस्यले पनि दीपज्योतिमा यस्तो कमी कमजोरी रहेछ तर हामी त्यहाँ गयौँ भन्ने कुरा अहिलेसम्म मैले सुन्नमा पाएको छैन।
साबिक भरतपुर नगरपालिका र नगरपालिका र साबिक मङ्गलपुर, गीतानगर, फुलबारी, कविलास र दाहाखानी गाविस संस्थाको कार्यक्षेत्र रहेको छ भने भरतपुर 11 बाइपास रोडमा 4 तले आफ्नै भवन पनि रहेको छ। विक्रम सम्वत 2013 सालमा हालको भरतपुर महानगरपालिका 19मा बखान नामक सहकारी संस्था दर्ता भएको थियो। हालसम्म नेपालभरि लगभग 14,000 भन्दा बढी र चितवन जिल्लामा 283 बचत तथा ऋण सहकारी संस्थाहरूमध्ये दीपज्योतिले आफ्नो छुट्टै पहिचान बनाएको छ।
हामीले यो संस्थालाई सुरुको अवधिमा सहकारीको जागरणकालको रूपमा हामीले बुझ्थ्यौँ भने अहिले व्यावसायिक बनाउँदै लगेका छौँ र त्यति मात्र होइन, हामीले गुणस्तरीय सुनिश्चितताको कुरा पनि अगाडि बढाएका छौँ। त्यसको आधारमा यो संस्था नीति, विधि र प्रविधिको आधारमा अगाडि चल्दैछ र अहिले यो संस्थाले यो क्षेत्रका आम जनताहरूलाई वित्तीय सेवा जो प्रदान गर्दै आएको छ। त्यसै गरी यो संस्थाले अरू सेवाहरू पनि, खास गरी वित्तीय सेवाका अलावा विभिन्न किसिमका सदस्य शिक्षाका कार्यक्रमहरू, त्यसै गरी समुदायमा आधारित कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको अवस्था छ। त्यसैले दीपज्योति अभिवृद्धि बचत ऋण सहकारी संस्था अहिलेको कन्टेक्स्टमा हामीले यसलाई सहकारीको मूल्य, मान्यता र सिद्धान्तको आधारमा सञ्चालन गर्दै आएको छ। दोस्रो, यो संस्थाले आफूलाई एउटा ब्रान्डको रूपमा अगाडि बढाउन सफल भएको छ। यो समुदायमा आधारित छ र सदस्य केन्द्रित छ। सदस्य केन्द्रित भन्ने बित्तिकै गैर सदस्यसँग यसको कुनै कारोबार छैन, आफ्नो सदस्य बाहेक अरूसँग कारोबार गर्दैन, त्यो हिसाबले अगाडि बढेको छ।
यस साकोसमा हाल कुल 3700 जना सदस्य रहेका छन्। यस संस्थाको कुल पुँजी 42 करोड रहेको छ। यस्तै गरी सेयर पुँजी 4 करोड 93 लाख, जगेडा पुँजी 2 करोड 23 लाख र बचत 32 करोड 69 लाख रहेको छ।
यस संस्थामा 8 पुरुष र 3 महिला गरी कुल 11 जनाको सञ्चालक समिति र 3 जनाको लेखा सुपरिवेक्षण समिति रहेको छ। यस संस्थाले आफ्नो कार्यलाई गतिशील र पारदर्शी बनाउने उद्देश्यले ऋण लगानी तथा असुली, शिक्षा तथा तालिम, महिला विकास, सदस्य विस्तार, युवा परिचालन, सेवा केन्द्र व्यवस्थापन, सूचना तथा प्रकाशन, पदपूर्ति जस्ता विभिन्न उपसमिति र 14 जना कर्मचारीहरू कार्यरत छन्।
चितवन जिल्लाको अर्ध सहरी क्षेत्रमा स्थापित भएको सहकारी हो र यसका हाम्रा सदस्यहरू प्राय गरेर मध्यमवर्गीय कर्मचारी र व्यवसायीहरू चाहिँ यसका अधिकांश सदस्यहरू यसमा छन् र यसमा महिलाहरूको सहभागिता पनि राम्रो छ। हाम्रो समग्र सदस्यहरूमध्ये 50% भन्दा धेरै महिलाहरूको सहभागिता छ र यो विकासको क्रममा पहिला हामीले अलिकति सदस्यहरू बनाउँदाखेरि क्वालिटी सदस्यताको कुराहरू गरियो र अहिले आएर हामीले त्यो कारणले गर्दाखेरि अलिकति सदस्य सङ्ख्या कम भए पनि अहिले पछिल्लो समयमा सबैको लागि हाम्रो सहकारी संस्था चाहिँ खुला छ र यसमा हामी यो जुन पूर्ण तथा व्यावसायिक कार्यक्रम नेप्सुङको जुन कार्यक्रम छ त्यसको चाहिँ दोस्रो वर्षमा हामी समावेश भएका हौँ। दोस्रो क्लस्टर नारायणी क्लस्टर अन्तर्गत दोस्रो उसमा भएका हौँ र त्यस पछाडि 2074 सालमा हामीले यो ब्रान्ड प्राप्त गऱ्यौँ र त्यस पछाडि जुन एक्सेस ब्रान्ड हो त्यसको लागि पनि अब हामीले सम्झौता गरिसकेका छौँ।
यस संस्थाको विभिन्न बचतका प्रकारहरू छन्। बचतका प्रकारहरूमध्ये मासिक बचत सबैभन्दा लोकप्रिय बचत खाता हो। यस शीर्षकमा सदस्यले ऐच्छिक रूपमा रु 500 देखि 10,000 सम्म जम्मा गर्न सक्छन्। यस खातामा सेयर सदस्यले मात्र बचत गर्ने। यस खातामा रु 15 करोड 10 लाख बचत भएको छ। यस खाताबाट सदस्यको 60 वर्ष उमेर पुगेपछि 50,000 खातामा राखेर बाँकी झिक्न मिल्ने र 60 वर्ष उमेर नपुगेकाले 1,50,000 खातामा राखेर बाँकी आवश्यक परेको बेला झिक्न मिल्ने व्यवस्था गरेको छ। अर्को सदस्यहरूको रुचिको खाता सरल बचत खाता हो। यसमा जुनसुकै उमेरका सेयर सदस्यले आफूले चाहेको बेला रकम जम्मा गर्ने र झिक्ने गर्न सक्छन्। सरल बचत मासिक बचत पछिको दोस्रो महत्त्वपूर्ण बचत शीर्षक हो। यसपछि क्रमशः शीर्षक गृहिणी बचत, बाल बचत, दीपज्योति विशेष बचत, शिक्षा बचत, धार्मिक बचत, भ्रमण बचत र आवधिक बचत शीर्षकहरू हुन्। बाल बचत र शैक्षिक बचत सेयर सदस्यका छोराछोरीहरूलाई शैक्षिक क्षेत्रमा लाग्ने खर्चकै अभावको कारण शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर यस किसिमको बचत खाता ल्याइएको हो। यी खातामा जुनसुकै बखत बचत गर्न र झिक्न सकिन्छ भने बाल बचत खाताबाट बालबालिका 16 वर्ष उमेर पुगेपछि मात्र झिक्न मिल्ने व्यवस्था गरिएको छ। व्यक्तिगत जीवनमा आवश्यक सामान खरिद गर्न गृहिणी बचत, भ्रमणको लागि भ्रमण बचत, शिक्षाको लागि शैक्षिक बचत, धार्मिक संस्कार, विवाह व्रतबन्ध गर्न धार्मिक बचत, विशेष खालका कार्यका लागि विशेष बचत गर्न सदस्यहरूलाई उत्प्रेरणा जगाउने खालका बचत शीर्षक चयन गरिएको छ। उमेर परिपक्व भएका ज्येष्ठ सदस्यको लागि ज्येष्ठ सदस्य बचत खातालाई पनि कार्यान्वयनमा ल्याइएको छ। यी सबै बचत खातामा सदस्यहरूको सहभागिता अनुसार 6700 वटा खाता सञ्चालनमा रहेका छन्।
पूर्ण व्यावसायिक सक्षम तथा सुरक्षित सहकारीको मुख्य दूरदृष्टिका साथ सञ्चालनमा रहेको दीपज्योति अभिवृद्धि बचत तथा ऋण सहकारी संस्था भरतपुर 11 चितवनमा हाल सबै सदस्यहरू 3700 सदस्य सङ्ख्या छ। 3137 जना सदस्य सङ्ख्या पुगेको छ अहिलेसम्म। र यो संस्थामा सदस्यहरूको मुख्य हिसाबले पहुँच पुगोस् भन्ने हिसाबले यो संस्थासँग सदस्यहरूको भेटघाटलाई बढी महत्त्व दिइन्छ अथवा कारोबारलाई बढी महत्त्व दिइन्छ। सदस्यहरूले यस संस्थामा बचत राख्ने र ऋण लिने यसको मुख्य सेवा चाहिँ यो संस्थाले सदस्यहरूलाई त्यो प्रदान गरेको छ। संस्थाभित्र अहिले 11वटा बचतका सेवाहरू छन् भने 10वटा ऋणका सेवाहरू छन् र मुख्य रूपमा संस्थामा बचतको सेवा अनिवार्य हिसाबले मासिक बचतलाई हामी अनिवार्य गरेका छौँ। यसमा अनिवार्यभित्र पनि सदस्यहरूको अवस्थालाई हेरेर न्यूनतम 500 देखि अधिकतम 10,000 सम्म सदस्यले जति सक्नुहुन्छ त्यति उहाँहरूले जम्मा गर्न पाउने हिसाबलाई सुरक्षित गरेर महिनाको एकपटक उहाँहरूले पैसा जम्मा गर्ने व्यवस्था गरिएको।
सदस्यहरूलाई स्वरोजगार गरी आफ्नै देशमा परिवारसँग बस्ने वातावरण मिलाउने, सदस्यको आर्थिक जीवनस्तर उकास्न संस्थाले सदस्यका क्षमता हेरी आवश्यकता अनुसार विभिन्न शीर्षकमा सुलभ र सरल माध्यमबाट ऋण प्रदान गर्दै आएको छ। ती ऋणका शीर्षकहरू यस प्रकारका छन्: घरायसी कर्जा, सामाजिक कर्जा, घर जग्गा कर्जा, शैक्षिक कर्जा, सवारी साधन कर्जा, सानो व्यवसाय कर्जा, आकस्मिक कर्जा, कृषि कर्जा र सरल व्यवसाय कर्जा, उद्यम व्यवसाय कर्जा आदि। संस्थाले उपलब्ध गराएको ऋण सेवाबाट कैयौं सदस्यहरूले सही सदुपयोग गर्दै आफ्नो जीवनस्तर उकासेका मात्र छैनन्, आफ्नो जीवनलाई कायापलट नै गरेका थुप्रै ज्वलन्त उदाहरणहरू छन्। पौडेल प्रोभिजनका सञ्चालक खेमराज उपाध्यायले यस संस्थाबाट रु 15 लाख ऋण लिई किराना पसल सञ्चालन गरेका छन्। आफ्ना सबै खर्च घटाई हाल मासिक 20,000 बचत गर्छन् भने पसल पनि 22 लाख मूल्य बराबरको बनाइसकेका छन्। दाउरा बेचेर गुजारा चलाउँदै आएका अर्का व्यवसायी मृगबहादुर कुमाल एक यस्ता उदाहरण हुन् जो सबैका निमित्त प्रेरणादायी बन्न सक्छन्। दाउरा बेच्दै आएका कुमाल अहिले साइकल पसलका मालिक भएका छन्। उनले यस संस्थाबाट क्रमशः 20,000, 50,000 गर्दै हाल 10 लाख ऋण लिई व्यवसायलाई बढावा दिएका छन्। अहिले उनका 3 छोरा पनि यसै व्यवसायमा लागेका छन्। यही व्यवसायको आम्दानीबाट घर निर्माण पनि गरिसकेका छन्।
पहिलाको सुरुको अवस्था त दिउँसो त्यहाँ पस्नुभन्दा अगाडि हामी अलिअलि खेती किसान गर्थ्यौँ। बढी जस्तो खेती किसान गर्ने ठाउँ पनि थिएन। हामी प्रायः जसो जङ्गल जाने, दाउरा चिर्ने, ल्याउने, बेच्ने गरेर जीवनयापन चलाएको। पहिलाको हेरिकन त अहिले पहिलाको त्यो सम्झिने भने त अहिले त हाम्रो त धेरै सरह भएको, धेरै राम्रो गरिया। केटीहरूलाई पढाउन, खान, बस्न सबै ठिक छ अहिले।
त्यस्तै संस्थाकी महिला सदस्य सुषमा तामाङको श्रीमान पहिले विदेश बस्ने गरेका थिए। नेपालमा बस्ने रहर भएर पनि विदेशिएका सुषमाका श्रीमानसँग व्यवसाय सञ्चालन गर्ने ठूलो रकम चाहिँ थिएन। जब यस संस्थाको सदस्य बने, संस्थाबाट आय आर्जन गर्ने शीर्षकमा ऋण लिई व्यापार गर्ने योजना बनाए र श्रीमान पुनः विदेश जानबाट सुषमाले रोकिन्। संस्थाबाट पहिलो पटक 10 लाख, दोस्रो पटक 20 लाख ऋण लिए भने अहिले 25 लाख ऋण लिई ठूलो किराना पसल सञ्चालन गरेका छन्। साथै सुषमाले ब्युटी पार्लर पेसा पनि गर्छिन्। अहिले परिवारसँगै छन् भने मनज्ञ आम्दानी गरी संस्थाको ऋण क्रमशः तिरिरहेका छन्। त्यस्तै अर्की महिला रिना पुरी पनि 16 वर्षदेखि फलफुल व्यवसाय गर्दै आएकी छिन्। उनले यस संस्थाबाट 10 लाख ऋण लिएर व्यवसाय सञ्चालन गरेकी थिइन्। हाल दैनिक 26 देखि 30 हजार सम्मको त व्यापार मात्रै गर्छिन्। महिला उद्यमीहरूमध्ये अर्को नाम चन्दा राई हो। उनले पनि यस संस्थाबाट पटक पटक गरी 1 लाखदेखि 5 लाखसम्म ऋण लिई स्थानीय आवासीय माविमा क्यान्टिन सञ्चालन गर्दै आएकी छिन्। उनले सबै खर्च घटाएर दैनिक 500 बचत गर्छिन्। अर्की महिला सीता ठकुरी पनि यसै संस्थाबाट ऋण लिई ग्यारेज र चटपटे पसल खोली मनज्ञ आम्दानी गर्दै आएकी छिन्। यसै संस्थाबाट ऋण लिई सबै युवाको प्रेरणादायी युवा Handsome Barber Shop and Care Training Center सञ्चालक भुवन राणा मगरले रु 12 लाख ऋण लिई उक्त व्यवसाय सञ्चालनमा ल्याएका थिए। सिटिइभिटीबाट मान्यता प्राप्त उक्त ट्रेनिङ सेन्टरले कपाल काट्ने 6-6 महिने ट्रेनिङ पनि दिँदै आएको छ। यसको चितवन जिल्लामा 2 वटा ब्रान्च समेत रहेको छ। हालसम्म 60 जना युवालाई तालिम दिई स्वरोजगार बनाइसकेको छ भने एकजनाको त यहीँको तालिम लिएर अस्ट्रेलिया गई यही कपाल काट्ने काम गरेका छन्। सुरुवाती दिनमा के गर्ने भनेर अलमलमा परेका राणा मगरले कपाल काट्न सुरु गरे। विशेष गरी तराई समुदायमा ठाकुर जातिका व्यक्तिहरूले मात्र अँगालेको यो पेसामा राणा मगर जस्तो युवा आउनुमा सबै समुदाय तथा युवाहरूका निमित्त एक प्रेरणाका स्रोत भएका छन्। कुनै बेला 37वटा गाई पालेर दैनिक 100 लिटर दुध बेच्ने सोमबहादुर जीसीले पनि यसै संस्थाको ऋण सहयोगमा व्यवसाय सञ्चालन गरेका थिए। हाल 7वटा गाईबाट दैनिक 25 देखि 30 लिटर दुध बेच्दै आएका छन्। पशुपालन व्यवसायको आम्दानीको सहयोगमा घर बनाई घर व्यवहार चलाउँदै आएका छन्। त्यसैगरी मैना धितालले सुरुमा यस संस्थाबाट 5 लाख ऋण लिएर चलाउँदै आएको आयुष किराना पसल पछि 10 लाख, 15 लाख ऋण लिई पसललाई विस्तार गरी हाल ग्यास डिपो पनि खोलेकी छिन्। धितालले सबै खर्च कटाई अहिले मासिक 35,000 भन्दा बढी आम्दानी गर्छिन्। कुनै सिनेमाको कथा झैँ लाग्ने फार्मेसी पसल सञ्चालक एक यस्ता उदाहरणीय व्यवसायी हुन् यस सहकारीको सहयोगले जसको जीवनस्तर नै कायापलट भएको छ। सुरुका दिनमा सानो फार्मेसी पसल चलाएका नवराज कँडेल मिटर ब्याजमा ऋण लिई पसल चलाउन बाध्य थिए। त्यही कारणले उनी यस व्यवसायबाट नै पलायन हुने निश्चित जस्तै भइसकेको थियो। एक दिन उनको एकजना साथीसँग भेट भयो। त्यहाँ उनले दिपज्योति साकोसको बारेमा सबै भनेर उनी पनि हौसिए। पछि दिपज्योतिमा गएर 3 महिनासम्म रकम बचत गरे र पछि 10, 15, 20 हुँदै 38 लाखसम्म ऋण लिए। फार्मेसी पसललाई पूर्ण जीवित गरी व्यवसायमा फर्केका कँडेलको आज आफ्नै डिपार्टमेन्ट स्टोर छ भने फार्मेसीलाई विस्तार गर्दै क्लिनिक पनि खोलेका छन्। यसरी डुब्ने लागेको कँडेलका लागि दिपज्योति एक भगवानको रूपमा आएको उनी आफै स्वीकार्छन्।
म मार्फत पनि मैले धेरै साथीहरूलाई त्यहाँ मेम्बर बनाउनको लागि मैले दिपज्योतिसम्म आफ्नै साधनमा लगेर मेम्बर बनाउने पनि पहल गरेर कति साथीहरू मेम्बर पनि बन्नुभएको छ। अब उहाँहरूले पनि म जस्तै व्यवसायमा फड्को मार्नु भएको छ। कोही तपाईँको पशुपालनको साथीहरू पनि हुनुहुन्छ, कोही यही मेडिकल पेसाकै साथीहरू पनि हुनुहुन्छ, कोही अन्य व्यापारका साथीहरू पनि मैले त्यहाँ लाने काम गरेको छु र मैले आत्मीयताको आधारमा पनि मैले दिपज्योतिलाई हरेक तवरबाट सहयोग गरिरहेको छु। मैले सकारात्मक रूपमा दिपज्योतिले मलाई पुर्याएको योगदानलाई म अविस्मरणीय रूपमा लिन चाहन्छु।
यस सहकारीले सेयर सदस्यको सुख दुःखमा साथ दिनका निमित्त प्रभावकारी, प्रेरणादायी र सेयर सदस्य लाभान्वित कार्यक्रमहरू विगत लामो समयदेखि सञ्चालनमा ल्याएको छ। आफ्ना कुनै पनि सेयर सदस्यको दुर्घटना भएर मृत्यु भएमा नगद रु 1,50,000, सहज मृत्यु भएमा नगद रु 10,000 र दुर्घटनाका कारण घाइते भएमा उपचारको लागि रु 15,000 प्रदान गर्दै आएको छ। सेयर सदस्यका परिवार सदस्यको निधनमा समेत रु 5,000 राहत स्वरूप सहयोग गर्दै आएको छ। सुत्केरीको घरमै गई भेटघाट गर्ने, नवजात शिशुको नाममा निशुल्क खाता खोलिदिने र सुत्केरीलाई भेट्न जाँदा उपहार सामग्री समेत दिने गरेको छ। वार्षिक रूपमा निशुल्क स्वास्थ्य शिविर, विशेष गरी महिलाहरूको स्तन क्यान्सर, पाठेघर क्यान्सर परीक्षण गर्दै आएको छ। प्रत्येक वार्षिक उत्सवमा यस संस्थाले ज्येष्ठ सेयर सदस्यलाई दोसल्ला सहित सम्मान र उत्कृष्ट बचतकर्ता सम्मान, सक्रिय सेयर सदस्य सम्मान, उत्कृष्ट बचत र ऋण सदस्य सम्मान र सेयर सदस्यका छोराछोरी मध्ये उत्कृष्ट अङ्क ल्याई एसईई उत्तीर्ण गर्नेलाई प्रशंसा पत्र सहित सम्मान। यस संस्थाले आफ्ना ज्येष्ठ सेयर सदस्य र सेयर सदस्यको छोराछोरीको हौसला बढाउनुको साथसाथै आफू यस संस्थासँग जोडिन पाउँदा गौरव महसुस हुने वातावरण सृजना गरेको छ।
दिपज्योति सहकारी संस्था आज जो 25 वर्ष यसले पुरा गरिसकेको छ, आफ्नै विशाल भवन, हजारौँ यसका सेयर सदस्यहरू जो बनाएर सेवा दिइरहेको छ, यसले सिङ्गो भरतपुर चितवनको समृद्धिमा ठुलो महत्त्वपूर्ण योगदान पुर्याएको छ। जनताले दैनिक जीवन सञ्चालन गर्न साहु महाजन कहाँ गएर हात थापेर पैसा लिनुपर्ने ठाउँमा आज ढुक्कसँग यो मेरो दिपज्योति मेरो हो भन्ने हिसाबबाट आज थोरै होइन, बीसौँ लाख, पच्चिसौँ लाख, पचासौँ लाख रुपियाँसम्म पनि ऋण दिन सक्ने संस्थाको रूपमा यो सहकारी बनेको छ। त्यसै गरी चितवनमा अरू तालिम गोष्ठी सेमिनारको दृष्टिकोणले होस् वा मर्ज गर्ने कुरामा होस्, त्यसमा पनि यो दिपज्योति सहकारीको निकै महत्त्वपूर्ण भूमिका छ र हालसालै पनि केही सहकारीहरूलाई यसले मर्ज गरेर अगाडि बढेको छ। र भरतपुर केन्द्रमा भएको नाताले पनि यो अरू जिल्लाभरिका लागि नमुनायुक्त दिपज्योति सहकारी जस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ बनाउन सफल भएको छ।
यसरी विभिन्न शीर्षकमा बचत गर्ने गराउने र विभिन्न शीर्षकमा ऋण दिई सेयर सदस्य लाभान्वित कार्यक्रम ल्याई सेयर सदस्यमुखी बनेको संस्थाले सदस्यको जीवनस्तरमा सुधार ल्याउन विभिन्न आय आर्जनमूलक तालिमहरू सञ्चालन गर्ने गरेको छ। जस्तै च्याउ खेती, बेमौसमी तरकारी खेती, करेसाबारी व्यवस्थापन, कौसी खेती तालिम, अचार बनाउने तालिम, क्रिस्टल तालिम रहेका छन्।
महिला विकास समितिले महिलाहरूलाई लक्षित गरेर विभिन्न कार्यक्रमहरू गर्ने गरेको छ। त्यसमा महिलाहरूलाई जागरण गराउनको लागि थुप्रै थुप्रै सिपमूलक कार्यक्रमहरू, बेरोजगार कोही पनि महिलाहरू नरहुन् भनेर हामीले थुप्रै थुप्रै सिपमूलकका कार्यक्रमहरू दिँदै आएका छौँ।
त्यसैगरी क्षमता अभिवृद्धि तालिम, उद्घोषण तालिम, सहकारी शिक्षा र कानुनी शिक्षा तालिम पनि प्रदान गर्दै आएको छ।
सहकारीको सञ्चालन गर्ने सन्दर्भमा नीति, विधि र प्रविधि यी सबै चिजहरूलाई समेटेर लिएर जान आवश्यक छ। हामी कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छौँ। त्यो कारणले गर्दाखेरि सहकारीमा संलग्न सबैले कानुनको बारेमा जान्नुपर्दछ। त्यसमा पनि कर्मचारी र सञ्चालकहरूले त यसको बारेमा अत्यन्तै गहिरो तरिकाबाट अध्ययन गर्नु आवश्यक छ।
सहकारीको नेतृत्व विकास गर्न संस्थामा संस्थागत विकास तालिम, सञ्चालकहरूको क्षमता अभिवृद्धि विकास तालिमहरू मात्र नभई कर्मचारीको लागि वित्तीय विश्लेषण तालिम, ऋण व्यवस्थापन तालिम, रणनीतिक योजना विकास तालिम, बजेट निर्माण तालिम, लेखा व्यवस्थापन तालिम, प्रशिक्षक प्रशिक्षण तालिम पनि दिँदै आएको छ।
अहिले जुन सहकारी संस्थाहरूको रूपमा दिपज्योति अभिवृद्धि सहकारी संस्थाले यो चितवन जिल्लाकै एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। यो जुन सहकारी समिति ऐन, नियम, विनियम अनुसार व्यवस्थित रूपमा त्यसलाई चाहिँ परिपालना गर्दै यो सञ्चालन भएको छ। यसले गर्दाखेरि यो विधिसङ्गत र व्यवस्थित ढङ्गबाट चलेको एउटा नमुनायोग्य सहकारीको रूपमा यो रहेको छ र उहाँहरूको आफ्नो भएको पुँजी उहाँले चाहिँ एकदमै निर्धक्क तरिकाबाट आफूसँग भएको पैसा यहाँ राख्ने र आफूलाई चाहिएको बेलामा लैजानका लागि यो एकदमै विश्वसनीय संस्थाको रूपमा रहेको छ र यसले चाहिँ झन्डै 5 करोड रुपियाँ जतिको चाहिँ सेयर पुँजी पनि यहाँ कलेक्सन भइसकेको छ। र यो झन्डै चितवन जिल्लामा रहेका 300वटा जुन बचत तथा ऋण सहकारी संस्थाहरू छन्, ती सहकारी संस्थाहरूमध्ये यो चाहिँ एउटा नमुनायोग्य, उदाहरणीय र सबैको चाहिँ एउटा सबैले एउटा चाहिँ सिक्न सकिने किसिमको एउटा संस्थाको रूपमा यो विकास भएको छ। र यसमा जुन किसिमको एउटा बौद्धिक व्यक्तित्वहरूले यसको सुरुदेखि नै एउटा चाहिँ नेतृत्व गर्नुभएको छ।
अब भरतपुर महानगरपालिकाको मात्रै होइन, चितवन जिल्लाको समग्र सहकारी अभियानमा एउटा भिन्न छवि स्थापना गर्ने सहकारीहरू मध्येको एउटा सहकारी चाहिँ दिपज्योति अभिवृद्धि बचत तथा ऋण सहकारी संस्था लिमिटेड हो। मलाई लाग्छ यो 2051 सालदेखि अनवरत रूपमा त्यस क्षेत्रका जनताहरूको, मूलतः दिपज्योति साकोसका सेयर सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक समुन्नतिमा केन्द्रित रहेर सदस्य केन्द्रित र सदस्य नियन्त्रित जुन सहकारीको मूल मर्म छ, त्यही मर्मको वरिपरि नै सञ्चालनमा रहेको एउटा सहकारी दिपज्योति अभिवृद्धि साकोस हो। यो साकोसले त्यस क्षेत्रका जनताहरूलाई सहकारी मार्फत आफ्नो आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धि हासिल गरेर समाजको साथसाथै राज्यले परिकल्पना गरेको जुन समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना छ, त्यो परिकल्पना साकार पार्ने दिशामा नै यो सहकारी अगाडि बढिरहेको हामीले महसुस गरेका छौँ।
यस संस्थाको भावी योजनामा 2 वर्षभित्र एकीकरण र नयाँ सदस्य वृद्धि गरी 5000 र 4 वर्षभित्रमा 10,000 सेयर सदस्य पुर्याउने, कुल 2 अर्ब पुँजी 10 करोड जगेडा कोष पुर्याउने, जिल्लाकै ठूलो संस्था बनी पूर्ण व्यावसायिक सक्षम तथा सुरक्षित वित्तीय सहकारीको विशेषता भएको समुदायको पहिलो रोजाइको वित्तीय संस्था हुने लक्ष्य रहेको छ। चितवनवासीको दुःख सुखको साथी बनी परिणाममुखी तथा उदाहरणीय काम गरेको यस दिपज्योति अभिवृद्धिको ज्योति अझै चहकिलो भई देशलाई नै उज्यालो दिन सकोस् र आम नेपालीले गर्वका साथ भनुन्, मेरो भर, मेरो विश्वास, मेरो दिपज्योति।
यही छ हाम्रो शुभकामना।